नमस्कार साथीहरू, रोशन महेश, हामी आएका छौँ नेपाल चाइनाको समस्या। नेपाली भूभाग इन्डियाले मिचेको त हामी सधैँ सुन्दै आएका छौँ, देख्दै आएका छौँ, भोग्दै आएका छौँ। सुस्ता कालापानी ठोरी कहाँ चाहिँ मिचे छैन इन्डियाले, जहाँसुकै मिचे न्युज सुनिरहेछौँ, देखिरहेछौँ। चिनले पनि नेपालको भूभाग मिच्यो, नेपालको क्षेत्रफलमा आएर भवन बनायो भन्ने यो समाचार चाहिँ हेर्न पाइन्छ। अहिले चिनिया दूतावासले भनेको चिनले मिचे छैन, चिनकै ठाउँमा बनेको छ, नेपालले चेक गर्न सक्छ भनेको छ। तर बेला बेलामा चिनले मिचेको न्युज आएको आइ गर्छ, सधैँ आउँछ भन्दिनँ। इन्डियाले जब मिचेको न्युज आउँछ त्यतिखेर चाहिँ चाइनाले मिचेको न्युज पनि झ्याप्प आउँछ।
त्यतिखेर चाइनाको
कि नेपालको मिडियाहरूले इन्डियाले मिचेको न्युजलाई दबाउनलाई त्यो न्युज दिइरहेछन् के हो भन्ने कुरा रियलमा बुझ्न। चिनले भनिरहेछ नेपालले प्रमाणीकरण गर्न सक्छ, गएर चेक गर्न सक्छ, चेक गरोस् भनिरहेछ। पहिला पनि चेक गर्नलाई हामीले रोकेका थियौँ बिल्डिङ बन्दै गर्दा, अहिले पनि चेक गर्न दिन्छौँ भनिरहेछ। चिनले नेपालको सार्वभौम सत्ता र क्षेत्रीय अखण्डतालाई सम्मान गर्छ, सम्मान गर्नेछ र सम्मान गरिरहेकै छ भनेर चिनले भनेको छ है। चिनले यो भन्दै गर्दा नेपालमा काठमाडौँमा केही दिन यता नेपालको सञ्चार माध्यमहरूले चाहिँ चिनले चाहिँ यो मिच्यो भनेर न्युज हालेछ। तर जुन दिन बिहान नेपालको न्युजहरूले यो हाल्यो त्यो दिन बिहानमै इन्डियाको न्युजले हालिसकेको छ र दिउँसोसम्म त अमेरिकन न्युजले हालिसकेको छ चिनले नेपाल मिच्यो, कुनै पनि छिमेकी खुसी छैन भनेर।
नेपाली भूभागमा बनाएको होइन नि त त्यो।
त्यो हो कि होइन भन्ने फिक्स छैन। इन्टरनेसनल न्युजले रातारातै कसरी हाल्न सक्छ, जबकि नेपालकै सबैलाई थाहै भइसक्यो छैन त्यो न्युज, सबै मिडियाले रातारात हालेछ। अब होइन, चीन सीमा क्षेत्रको नेपाली भूभागमा भवन निर्माण गरेको समाचारलाई लिएर काठमाडौँ स्थित चिनिया दूतावासले मङ्गलबार राति खण्डन गरेको छ। त्यो न्युज यति धेरै आयो कि चिनले चाहिँ चिठी पठायो के नचाहिँदो न्युज हालिस् भनेर होइन। अनि चिनले चाहिँ के भनेछ भने आफ्नैमा बनेछ, यो हाम्रै भूभागमा बनेछ, नेपाली पक्षले गएर चेक गर्न सक्छ भनेर भनेको छ।
भनेको छ।
अब यो बनेको ठाउँ जुन देखेछ यो उसले चाहिँ लाप्चाबाट फर्क्यो स्तम्भ खोज्ने गर्न गएको टोली भने नेपालको एउटा पहिलाको एउटा स्तम्भहरू हरायो भनेको जुन छ चिनको साइडतिर, काठमाडौँ पोस्टमा पनि छ त्यहाँ हो।
जुन चाहिँ काठमाडौँ पोस्टमा पनि दिएको छ त्यो। काठमाडौँ पोस्टमा नि उ गर्दा
धेरै नेपालको न्युजले हालेछ, जोससहित हालेछन्, किन हाले भन्ने कुरा फिक्स छैन तर हालिरहेछन् होइन। अब यी बनाएको निम्खान गाउँ नगरपालिकामा पर्ने भनेर हालेछ होइन। तर त्यो पहिलाको नेपाल र चाइनाको बोर्डर सिमाना विवाद हेर्ने भने चाहिँ चाइनाले त्यतिखेर नेपालको टेरिटरी चाहिँ दिने बेला हामीले दुइटाले के त्यो क्षेत्रफल कुनै फिक्स नगरे बेला दुइटाको क्षेत्रफल फिक्स गर्न चाइनाले के के चाहिन्छ भनेर दिँदाखेरि नेपाललाई नेपालको ओरिजिनल क्षेत्रफलभन्दा बढी दिएको छ बाँडफाँड गरे बेला। तर अब बाँडफाँड गरिसकेपछि हामीले त्यो बाँडेर हामीले बढी लिइसकेपछि उतापट्टि छोडेको जुन भाग छ त्यो पनि अझै हाम्रो भन्दै भन्दा मिलेन नि।
मिलेन त्यो त।
यहाँ कुरा त्यहीमा प्रब्लम मेन त्यही आइरहेछ कि नेपालले त्यो बाँडफाँड गरेर चिनसित जुन आफ्नो सीमा चाहिँ फिक्स गर्नलाई बाँड्यो नि, त्यो बाँडिसकेको भूभाग पनि हाम्रै हो कि हाम्रै होमा सबैले न्युज हाल्छ। सबभन्दा मेन इन्डियाले न्युज हाल्छ, किनभने खालि इन्डियाको यो प्रब्लम, इन्डिया र नेपालको सीमाको विवाद जति जहिले देखिन्छ त्यही बेला हो मेन उठ्ने। अस्ति इन्डियाको समस्या उठाए बेला यही बेला आएको थियो।
प्राय प्राय चाहिँ जब चाहिँ इन्डियाले कुनै पनि कदम चालिरहेको हुन्छ नेपालप्रति होइन, त्यसपछि चाहिँ त्यो अटोमेटिक चाहिँ चाइनातिर नै त्यो फोकस पार्छ कि किनकि हामीले मात्रै त गरेको छैन नि त, त्यो बोर्डर त्यो दुईतिर नेपाल त भन्ने हो भने त दुई ढुङ्गा तरुल, अनि त्यहाँबाट तरुल, अनि त्यो तरुललाई च्याप्दै गएपछि त सकियो।
त्यही दुई ढुङ्गा बिचको तरुल सकियो। यहाँ भन्न उनीहरूले त्यो गर्नुको रिजन अर्को के हुन्छ भने उनीहरूलाई फाइदा हुन्छ नि त, नेपाली इन्डियासित मात्रै रिसायो भने चाइनासित क्लोज हुन्छ भन्ने डर छ नि त।
छ।
चाइनासित पनि रिसायो भने सदियौँदेखि त इन्डियासितै क्लोज छ नि त, इतिहासबाट त इन्डियासितै क्लोज छ, त्यही हुन्छ। चाइनाले पनि मिच्यो भनेपछि अब जुन चोर आए पनि उस्तै, जुन जोगी आए पनि कान चिरेको भने जस्तो कि जसले पनि लुट्ने नै रहेछ भनेर नेपाली इन्डियासितै मिल्छ, भाषा मिल्छ, धर्म मिल्छ, इन्डियासितै जान्छ भन्ने सोच होला। त्योभन्दा अब परराष्ट्र मन्त्री गेवालीले पहिला पनि भने हुन् प्रब्लम छैन इन्डिया र चाइना र नेपालको, योपालि पनि भनेको चाइना र नेपालको प्रब्लम छैन सिमानामा है। अहिले पनि नेपालको परराष्ट्र मन्त्री प्रदीप गेवाली नेपाल र चिनबिच सीमा समस्या नभएको परराष्ट्र मन्त्री रहेका सरकारका प्रवक्ता प्रदीप कुमार गेवालीले बताएका छन्। हुम्लामा नेपाली भूमि मिचेर चिनले भौतिक संरचना निर्माण गरेको भनेर आएका समाचारप्रति सरकारको ध्यानाकर्षण भएको छ। पहिला पनि यो न्युज आउँदा सरकारले भनेको थियो गलत न्युज छापिरहेछस्, कसले छापिरहेछस्, गलत छापिरहेछस् भन्थ्यो। पहिला पनि कान्तिपुरले न्युज छापेको भोलिपल्ट न्युज फ्रन्ट पेजमा छ्याप्यो चाइनाले सीमा मिच्यो भनेर, भोलिपल्ट बिचमा यत्रो पेजमा यत्रो ठाउँमा चाहिँ हामीले गलत न्युज छ्यापेछौँ सरी भनेर यत्रो ठाउँमा लेखेको थियो। जब कि त्यो सबैले हेर्दैन नि त, सबैले त अगाडिको फ्रन्टले हेर्छ, त्यो अघिल्लो दिनको
जुन चाहिँ हेर्दैन नि त, जुन फ्रन्ट हेर्छ त्यो बिचमा त्यो प्रायःले त्यही गरिरहेको हुन्छ कि जुन चाहिँ आफ्नो गल्ती लुकाउनलाई चाहिँ पछि चाहिँ एउटा सानो सरी भनेर माफी माफी भित्रमा सानोमा लेख्ने, तर पछि चाहिँ त्यो यदि खोजिहाल्यो भने के भने हामीले माफी त मागेको थियौँ होइन, त्यो चाहिँ देखाउनलाई।
भित्र यत्रोमा लेखिदिन्छ नि सरी। अब त्यो त्यत्रो ठुल्ठुलो न्युज पेपरले फ्रन्ट पेजमा यहाँ लेखेर लेखेपछि त नेपाली सबै त आक्रोश भइहाल्छ नि, रातारात त्यो न्युज त भाइरल भएछ, सबैले फोटो खिच्दै हालिरहेको हुन्छ, सेयर गरिरहेको हुन्छ। अब भोलिपल्ट त्यो सरी भनेको त सबैले सेयर गरेको छैन नि।
सरी।
अहिलेसम्म नि मान्छेले त्यो कुरा त न्युज रियलै हो भन्दै बसिरहेको नि त। उनीहरूले गल्ती हामीलाई गलत आयो इन्फर्मेसन, त्यसको आधारमा न्युज बनायो, हामीले गलत इन्फर्मेसन पाएर गलत न्युज बनायो हो, हाम्रो पनि गल्ती छैन भने जस्तो कुरा गरे। तर उनीहरूले चेकै भेरिफाई नै नगरी न्युज हाल्नु हतार गर्नुको त
हो, त्यो त भेरिफाई गर्नु पऱ्यो नि त आफ्नो त्यो।
त्यो पनि त मिस्टेक हो नि। मन्त्री परिषदले गरेको निर्णय सार्वजनिक गर्न बुधबार सिंहदरबारमा आयोजित पत्रकार सम्मेलनमा मन्त्री गेवालीले भने नेपालको हुम्ला जिल्लाको लमी उपत्यकामा चिनले नेपालमा घर बनाएको भनेर आएको समाचार सम्प्रेषण भएका छन्। यस विषयमा सरकारको गम्भीर ध्यानाकर्षण भएको छ। स्थलगत अध्ययनको लागि टोली गएको छ होइन, किनभने पहिला पनि गएको ठाउँ हो, त्यही भएर यिनीहरूले उक्त क्षेत्रमा चिनले सीमाभन्दा 1 किलोमिटर टाढा चिनिया भूमिमा संरचना निर्माण गरेको भए पनि मन्त्री गेवालीको भनाइ थियो 1 किलोमिटर टाढा बनाएको छ, टेन्सन लिनु पर्ने कुरा छैन भनेर सरकारले त भनिरहेछ। यस्तै खालको समाचार 73 सालमा पनि भएको थियो। त्यति बेला अन्तर्मन्त्र छानबिन गरेर स्थलगत अध्ययन गरेर 1 किलोमिटर टाढा, पहिला पनि 1 किलोमिटर टाढा हो भनेर त्यो 73 सालमा यही न्युज, यही प्रब्लम न्युज नक्कल न्युज आयो बेला पनि गएर चेक गरेर नेपाल र चिनको समस्या छैन भनेर चाहिँ 73 सालमा त्यही ठाउँमा जहाँ बिल्डिङ बन्दा रोकिएको थियो अहिले त्यहीँ बिल्डिङ बनिरहेछ। 73मै भेरिफाई गरेछ कि नेपाल र चिन बिच प्रब्लम छैन, चिनकै सिमानामा हो भनेर त्यतिखेर चेक गरिसकेको थियो भने अहिले फेरि त्यही ठाउँलाई चाहिँ प्रब्लम भन्न मिल्यो
अनि यो तपाईँको कुरामा है, अनि यो जुन चाहिँ 73 सालमा सुरु गरेको, अनि यत्रो टाइम चाहिँ चाइनाले अब त्यो ठाउँमा नबनाउनुको कारण चाहिँ
होइन? एउटा दुईवटा बिल्डिङ त्यतिखेर जति बनायो त्यति नेपालले यो प्रब्लम निकालेर छोडिदियो। अहिले फेरि त्यही ठाउँमा अरू बिल्डिङहरू पनि बनाउँदैछ कि नेपालको बोर्डर साइडमा चाइनाले पनि त सेना त्यति खटाएको थिएन, केही बिल्डिङहरू स्ट्रक्चर बनाएको थिएन, अब बनाउँदैछ। किनभने उसले पनि त नेपालबाट अनसेफ देख्न थाल्यो। नेपाल बढी इन्डियासित क्लोज भएपछि त इन्डिया र नेपाल क्लोज हुनु, इन्डियाले त चाइना त दुश्मन भइरहेछ नि त अहिले, नेपालबाट पनि त प्रब्लम देख्यो नि त उसले।
भइरहेको त्यो त।
नेपाल इन्डियाको क्लोज छ भनेको मतलब त चाइना पनि त नेपालको दुश्मन हो भने जस्तो भयो नि। चाइनालाई साथी हुने वातावरण त नेपालले के देखाउन सक्यो र?
त्यो हो, त्यही त हो।
सकेन नि त। त्यही भएर उसले बिल्डिङ बनाउनु बाध्य भयो। पहिला त्यतिखेर बन्दा बन्दै छोडेको चिज पनि अब हात हतियारै त्यहाँ राख्ला भन्ने पनि डर भयो नि त। अब त्यो ल्याएर बमै किन नराख्ला त्यहाँ उसले सेफ्टीको लागि होइन, आफ्नो देशको सुरक्षाको लागि नेपालबाट खतरा देखिन्छ नि त। किनभने नेपाल र इन्डियाको बोर्डर खुल्ला छ, जे सामान ल्याउन सकिरहेको देखेपछि त त्यही ठाउँबाट इन्डियाले जब चाइनालाई अट्याक गरिरहेको छ नेपालको मार्फत अट्याक गर्ला भन्ने डर भएन चिनलाई?
जुन चाहिँ हामीले टिभीहरूमा नि देखाइरहेको हुन्छ नि त न्युजहरूमा होइन, जति पनि अब सीमा इन्डियाले नेपालको सिमाना मिच्यो भन्दाखेरि चाहिँ त्यो न्युज चाहिँ 2 दिन बाइक 3 दिन रहँदैन क्या।
रहँदैन,
अनि जुन चाहिँ यो चाइनाको ऊ छ नि, यो चाहिँ धेरै रहन्छ कि यो कता कता चाहिँ यो सरकारको मेलावटी पनि हो होइन छ।
त्यो चाहिँ धेरै रहन्छ।
अब त्यो हामीले अब
यो अहिलेको सरकारबाट भन्दा पनि धेरै पहिल्यैदेखि मिलेर हो। नेपाल पहिल्यैदेखि इन्डियासित क्लोज थियो नि त, चाइनासित सम्बन्ध थिएन नि त।
त्यो त्यो जुन चाहिँ अब हाम्रो करेन्सी नै नेपाली करेन्सी नै इन्डियासँग ऊ छ नि त, डिपेन्डेन्ट छ।
इन्डियासित एकदम डिपेन्डेन्ट छ,
अब अहिले इन्डियन करेन्सी घट्दैछ नि त, अहिले नेपालको पनि भाउ घट्दैछ,
त्यही भएर नेपाल पनि भाउ बढ्दैछ। तर फेरि इन्डियाले छोडिदियो भने नेपालको झन् दाम घट्छ, झन् घट्छ।
झन् दाम घट्छ,
किनभने इन्डियाको भरमा पनि अलिकति अड्डिरहेको छ अहिले त।
त्यो पनि हो हुन।
किन हाम्रो आफ्नो भर के छ, के सामान बेच्न सक्छ देशले, के बेच्छ?
अनि त्यो
सबै किनेर चल्ने देशको केही पनि रहँदैन, देशको पैसाको भ्यालु नै रहँदैन।
जुन चाहिँ अब चाइनालाई त्यो कुरा पच्दैन, अनि त्यो कुरा चाइनालाई पनि पच्दैन, अनि फेरि नेपालले चाइनातिर गयो भने त्यो कुरा इन्डियालाई पच्दैन क्या।
चाइनाले अस्ति आफ्नो अहिले यो सीमा यो प्रब्लम आएको रिजन एउटा के होला भने गेस गरौँ।
अनि त्यहाँबाट मेन भनेको यो बिजनेस यिनीहरूको चाहिँ
यो बिजनेस भन्दा इन्डिया र चाइनाको युद्ध भइसकेपछि चाइनाले अस्ति नेपाललाई के सोध्यो भने नेपालीहरू इन्डियाको लागि मर्न किन जान्छस्, इन्डियाको लागि आफ्नो जिउ चाहिँ पैसामा बिकेर जिउ किन बेच्छस्, पैसाको लागि आफ्नो माया किन मार्छस्, देशको माया ज्यानको माया किन मार्छस् भनेर किन भर्ती गराउँछ, सरकारले किन पठाउँछ भर्ती हुन, इन्डियाको लागि लड्न भनेर किन पठाउँछ, जबकि आफ्नै देशमा यस्तो समस्या छ भने त्यो देशको लागि लड्न किन पठाउँछस् भनेर सोधेको थियो।
हो।
अस्ति चाइनाले। अन्त नेपाल र इन्डियाको यत्रो प्रब्लम छ त, इन्डियाकै लागि लड्नलाई नेपालले पनि त सेना पठाएको पठाएको भर्ती गर्न त खोलिदिएको खोलिदिएको किन खोलेको त नि सरकारले? त्यो नि त प्रब्लम हो नि त। त्यही भन्दा यहाँ अब यहाँ यो प्रब्लम बिचमा चाहिँ नेपाल चिन बिच सीमा समस्या छैनन् है। नेपालको अब मन्त्रीले भनेपछि त अब के भन्नु त नि यो होइन, कहीँ कतै यस्तो छ भने समाधान गर्न संयन्त्र छन्, कहीँ यस्तो प्रब्लम छ भने हामी किनभने चाइनासित सरकारको पनि त प्रब्लम छैन नि त, इन्डियासित जस्तो प्रब्लम।
मैले अहिले भनेँ नि त।
इन्डियालाई त कालापानीको कुरा गरेको यत्रो वर्ष भयो, राजाको पालादेखि राजाले ऊ बेला चिठी लेखेर प्रब्लम भयो भन्दाखेरिदेखि अहिलेसम्म प्रब्लम भयो भने अहिलेसम्म सोल्भ गर्न सकेको छैन। किनभने इन्डिया त्यतिखेरदेखि इन्डियालाई मिटिङ गर मिटिङ गर भनेको अहिलेसम्म मिटिङ गर्नै मान्दैन, त्यो चिजको टपिकमा लिएर मिटिङै गरेर मान्दैन।
सकेको छैन।
चिनसित त केही प्रब्लमै छैन, चिनले त जे कुरा पनि त कुरा गरेर सबै हुन्छ भनिरहेछ। सीमा नजिकै चिनले संरचना निर्माण गरिएको भने पनि निरीक्षण गरेको हुम्लाबाट सरकारी अधिकारी र सुरक्षा सक्रिय नियन्त्रणले मन्त्रालयले उक्त विषयमा थप टोली आएपछि पत्ता लाग्यो। अझै डिटेलमा चाहिँ थप टोली आएपछि पत्ता लाग्छ, तर पहिलाकै ठाउँमा भनेर जुन न्युज आइरहेछ पहिलाको ठाउँमा भने प्रब्लम चाहिँ होइन भनेर यसरी न्युज आइरहेछ। अब नेपाल र चाइना बिचको यो समस्यालाई के भन्ने त हामी है? रसुवाको तातोपानी नाकामा रोकिएका नेपाली सामग्री आयातका लागि चिनिया प्रतिनिधिसँग कूटनीतिक संवाद मार्फत समस्या समाधान गरिएको पनि है, सामान रोकिएको पनि गफ गरेरै सोल्भ भयो चाइनासित, ठुलो इस्यु नै भएन होइन।
मन्त्री अनि
जे नेपालको प्रब्लम भयो नि चाइनासित सबै गफ गरेर, चाइना सबै कुरा गफबाट सिद्धाउन खोज्छ, उसलाई झगडा गर्नु छैन,
जुन कुरा पनि भने बोलीमा होइन।
बोलीमै हुन्छ भने किन त्यो चिजलाई लडाइँ गर्नु, युद्ध गर्नु, हाततिर उठाउनु पर्ने कुरै छैन, बोलेरै सोल्भ गर्न सकिन्छ। अनि कि हाम्रो चाहिँ के हुँदैन नि यसमा, अब चिनले जे भने त्यही पत्याउने कि हाम्रो सरकारले भने पत्याउने कि होइन, चिनले नै मिचेको हो भन्ने कुन न्युजको पत्ता लगाउने भन्ने कुरा अब कसरी सोच्ने त नि?
त्यो त अब के चाहिँ अब जुन चाहिँ अब गभर्मेन्टको नि काम हो होइन यो चाहिँ। अनि जति पनि गभर्मेन्टले मात्रै गरेर पनि हुँदैन कि, अनि जुन चाहिँ सीमा क्षेत्रमा बसिरहेको छ नि तिनीहरू पनि अलिकति जस आफू चनाखो भएर होइन त्यो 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 त्यो
एउटा चिजले त्यो मिल्दैन, त्यो चिज त्यो किन मिल्दैन म तिमीलाई भन्नु। चाइना र नेपालको बोर्डर भनेको नेपालको हिमाल क्षेत्रमा छ, धेरै म्याक्सिमम् त्यो क्षेत्रमा मान्छेको बसोबासै छैन, मान्छे चनाखो हुने मिल्दैन।
हिमाल क्षेत्रमा बसोबास छैन।
चनाखो हुने भनेको बोर्डर इन्डियातिरको हो, तर इन्डियाको बोर्डरतिरकोलाई के छ थाहा छ? मान्छे जति चनाखो भए पनि लाल पूर्जा हातमा लिइरहेछन्, ऊ पारी छ मेरो जग्गा, तर जान पाउँदैन। सुस्ताको मान्छेहरूको भिडियो हेर भन्छ नि, त्यो यति वर्षसम्म हामीले कर तिरेको, नेपाल सरकारले कर तिरेको, नेपालको लाल पूर्जा सबै छ, त्यो जग्गा त्यहाँ छ।
हजुर कर तिरेको अनि
अहिले इन्डियाले हाम्रो यता छिर्न पाउनुहोस् भन्छ, त्यहाँबाट जानै दिन्न। कति ठाउँमा चाहिँ इन्डियन नागरिकता बना, त इन्डियन हो भन्, तँलाई सबै सुविधा नि पाउँछस्, आएर ढुक्कले बस्न पाउँछस्, नत्र लखाडिदिन्छु। नेपाली बाध्य भएर इन्डियन नागरिकता लिनु परेन,
परेन परेन त अनि
जबरजस्ती इन्डियन बन्दैछ। यो हिसाबले इन्डियाको कुरा पत्याउने, इन्डियनसित सपोर्ट गर्ने मिडियाको कुरा पत्याउने चाहिँ मलाई विश्वास लाग्दैन है।
मलाई पनि त्यो विश्वास छैन।
यो मिचेकै भए पनि ल मिच्यो, 1 किलोमिटर मिच्यो रे ल, इन्डियाले कति मिचेछ त्यो चिजलाई दबाउनलाई यो चिज ल्याएर केही असर पर्नेवाला छैन कि। किनभने यो अझै पनि सल्भ गर्यो भने, किन चाइनाले नेपाललाई एक्स्ट्रा कति दिएको थियो त्यो भूभाग हेर्ने भने त्यति नै भूभागसम्म मिच्दासम्म नेपालले बोल्नु पर्ने केही पनि छैन।
अनि जुन चाहिँ तपाईँको यो चाइनाको कुरा चाहिँ अब इन्टरनेसनल न्युजमा आएपछि अनि यो इन्डियाको चाहिँ किन चाहिँ कम आउने कि?
इन्डियाको चिज, इन्डियाको इन्टरनेसनल न्युजमा के भनेर आउँछ भने इन्डिया र नेपाल बिच विवाद, सिमानामा विवाद, इन्डियाले आफ्नो भनेको सिमानालाई नेपालले पनि आफ्नो दाबी गर्न खोज्यो भनेर इन्टरनेसनल त्यसरी दिन्छ।
हो, त्यसरी आउँछ हो इन्टरनेसनल
चाइनाको न्युज के दिइरहेछ भने नेपालको भूभाग चाइनाले मिच्यो त्यही भनेर न्युज दिइरहेछ।
मिच्यो।
देश अनुसार न्युज कसरी हरेक देश चुज गरेर कसरी न्युज दिन्छ भन्ने पनि हेर्नु पऱ्यो कि, किनभने मेन इन्डियन न्युज अनुसार हुन्छ कि।
हो, त्यो हो कि कुरा यहाँ। यो न्युजको जति पनि अब भन्ने नै हो भने प्रायः तपाईँको ठुलो ठुलो उ गर्ने मान्छेहरू चाहिँ होइन, बिजनेस गर्ने मान्छेहरू पुरै काठमाडौँदेखिबाट तपाईँको जुनसुकै ठाउँमा पनि इन्डियन र होइन, मेन भनेको इन्डियन माडै होइन, काठमाडौँको ठमेल यो उतिर सब माडे, इन्डियन माडे। अनि त्यो सब भित्रभित्र खोक्रो बनाइरहेको कि यिनीहरूको त भित्रभित्र एजेन्ट छ क्या।
त्यो भन्दा नि नेपालको तराई क्षेत्रमा कति नेपालीको साटो इन्डियन घुसाइसक्यो, कति इन्डियन आइसक्यो, नागरिकता पुरा बाँडेको छ नि। विदेशमा बस्दाखेरि ख्याल गर्यो होला तिमी बाहिर हुँदा नेपाली नागरिकता बोकेर आउने बङ्गाली, पाकिस्तानी, इन्डियन कति हुन्छ, किनभने नेपालीलाई चाहिँ राम्ररी त्यहाँ गार्डको लागि लिन्छ भनेर नेपाली नागरिकता बनाएर आउँछन्, जबकि नेपाल देखेकै छैन।
अँ ओ एकदम सर, हुन्छ हुन्छ। ओ देखेकै हुँदैन।
नेपाल देख्दै नदेखेको मान्छेहरूसित नेपाली नागरिकता हुन्छ भने कहाँ भने ए 8,000मा बनाएर आएँ, 10,000मा बनाएर आएँ भन्ने हुन्छ।
किन बनाइस् भन्दा मैले बङ्गालीहरूले के भन्छ, मेरो देशबाट जानलाई मलाई के अरे 7-8 लाख रुपियाँ लाग्छ, म नेपालबाट गयो भने त्यही 1 लाख रुपियाँ 1.5 लाख रुपियाँमा हुन्छ, म किन नगराउनु त?
राम्रो तलब पाइन्छ।
अनि म बिहा के
नेपाली नागरिकता पाउनु छ जानको लागि काठमाडौँ त्यो एयरपोर्ट मात्रै पस्या हुन्छ कि आफ्नो देशबाट काठमाडौँ, काठमाडौँबाट सिधै दुबई, कतार, खाडी, त्यतिको लागि मात्रै नेपाल पस्या हुन्छ।
अँ
त्यो बाहेक नेपाल थाहा पनि हुँदैन उनीहरूलाई।
जुन चाहिँ उनीहरूसँग नेपाली नागरिकता बकाइदा हुन्छ, नागरिकता मात्रै पासपोर्टै हुन्छ त्यो चाहिँ।
नागरिकता बकाइदा बोकेर हिँडेको हुन्छ। अब नागरिकता पासपोर्ट सबै हुन्छ। तिनीहरू अब नेपाल फर्केर आएर नेपालमा बसेर हामी चाहिँ जग्गा चाहियो, हामी पनि अब सुकुम्बासी हौँ भनेर उफ्रिन थाले भने नेपालको जमिन कति छ। अब त्यस्तैले नागरिकता पाएर त्यस्तैको भोटहरू गन्दै जाने भने तिनीहरूबाटै इन्डियनहरू नै कोही चुनाव जितेर नेपालको मन्त्री सन्त्री भएर नेपाल नै खान सक्ने भएन। नेपालको
जुन चाहिँ यो कुरा चाहिँ चाइनाबाट चाहिँ छैन कि फेरि यो कुरा चाहिँ छैन कि
चाइनातिरबाट यो मतलबै छैन। अब बिल्डिङ बनायो नि यस्तो बिल्डिङ बनाएको छ। अब यस्तै कुरा गर्ने भने त त्यो नेपालको र चाइनाको बोर्डरमा जति पनि जुन जुन बोर्डर छ मेन तातो पानीकै हेरौँ, तपाईँको अस्ति हामी गएको ठाउँ के अरे भाइ
जुन
गोसाइकुण्ड।
गोसाइकुण्ड जाँदा त्यो ठाउँकै बोर्डर केरुङ्गा नाका, केरुङ्गाको हेरौँ, त्यहाँको हाइड्रो पावर पनि चाइनाले बनाइदिएछ त्यहीँको।
अँ अँ
र त्यहाँको नेपाल चाइना साइडतिरको बिल्डिङ पुरै चाइनाले बनाएको भइहाल्यो। त्यो नेपालसित नेपाललाई सामान दिनलाई मात्रै बनाएछ र नेपालतिर चाहिँ सामान सुरक्षित गरेर राख्नलाई केही पनि भएन भनेर बिल्डिङहरू बनाइदिएको, नेपालको लागि बनाइदिएको।
नेपालको लागि
त्यहाँको आर्मीलाई हिँड्ने राम्रो साधन गाडी नै भएन, हिँडेर आउनु पऱ्यो यात्रा गर्न। त्यही भएर चाइनाले त्यस्तो ठाउँमा नि हिँड्न सक्ने खाले गाडी दिएछ, सबै सुविधा त दिएछ त।
देश
मिच्नै थियो भने त भुत्रो त्यो केही नेपालको केही नभएको जमिनलाई खुरुक्कै मिचेर धकालेर सर्दियो भइहाल्यो। तर न त्यहाँ नेपाली मान्छे बसोबास छ, न मान्छे छ कोही, न त्यहाँ केही सुविधा छ। त्यस्तो ठाउँलाई उसलाई मिच्न ठुलो कुरो थियो।
जुन चाहिँ नेपालले चाइनासँग युद्ध गरे पनि सक्दैन।
युद्ध गर्नै सक् थाहै पाउँदैन नि भनेको। तराईको एरिया भए पो अब हिँडिरहेको हुन्छ, सबमा हुन्छ, देखिन्छ, थाहा हुन्छ। माथिल्लो एरियामा त कति ठाउँमा कहाँ सिमाना भन्ने पनि थाहा। यस्तो डाँडामा कहाँ सिमाना, पिल्लरै कहाँ।
कहाँ हो जुन चाहिँ पिल्लर
नेपालको पहिलाको यो धेरै जस्तो प्रब्लम के हो भने इन्डियाको साइडतिरको कालापानीको प्रब्लम जस्तै हो कि त्यो होइन कि पिल्लर गाड्न पठाएकोलाई त्यो डाँडा चढेर पिल्लर गाड्नुको साटो पिल्लर गाड्नेले को चेक गर्न आउँछ नि, पिल्लर गाड्ने त्यहीँ नजिक पुगेर भएमा छोडिदिने, गाडेर आयो भन्ने को चेक गर्न जान्छ त नि, त्यो गाड्न जाने नि त्यस्तै हो कि।
खुल्ला सिमाना। अँ अँ अँ
अनि यता चाइनाको यत्रो डाँडा छ, माउन्टेन रेन्जै चाइना साइडतिर हो नि त, त्यहाँ नि गाडेर आयो भनेपछि कसले चेक गर्न जान्छ?
सब
त्यही हो मेन प्रब्लम। अब त्यतिखेर त्यो गर्नेले जुन गर्यो नि, पछि त चाइनाले रिजल्भ गर्यो नि त्यो प्रब्लम है, जमानामा हिस्ट्रीमै रिजल्भ गरिसक्यो, दुइटाको बाउन्ड्री त क्लियर गरिसक्यो। अझै पनि पिल्लर हरायो भनेको जुन एरिया छ त्यो एरिया पनि अझै पनि चेक गर्न सकिन्छ, किनभने चाइनाले आइज नाप चेक गर, जे गरे नि गर भनिरहेछ, सहयोग गर्न पऱ्यो उल्टै सहयोग गर्छु, नाप दिन सहयोग गर्न पऱ्यो भनिरहेछ त होइन।
भन्ने त्यहाँ
सिधै हामी बाँड्दै गर्दैनौँ, गफै गर्दैनौँ, इन्डियाले जस्तो त भने होइन नि, हाम्रै हो त्यो भूभाग, तिमीहरू हल्ला नगर भनेर इन्डियाले जस्तो त कुरा गरेको छैन। चेक गर तिमीहरूकै रहेछ भने बल्ल बोल, चेक नगरी नबोल भने एकदम राम्रो कुरा हो
जुन चाहिँ त्यहाँको बस्ने बसोबासी मान्छेहरूलाई नि सोध्नुपर्छ होइन,
होइन। अन्त चाहिँ बसोबास गर्नेलाई सोध्नु भने यहाँ बसोबास गर्ने मान्छे नै छैन,
जस थोरै होला नि त।
छैन कति पनि छैन, यहाँ चाहिँ कति पनि छैन कि योभन्दा धेरै पर छ, यहाँ चाहिँ कति पनि छैन।
अनि जुन चाहिँ जहाँ चाहिँ सिमानाको त ऊ छ नि त, पिल्लर गाडेको।
पिल्लर गाडेको त्यही त पिल्लरभन्दा किलोमिटर उता छ भनिरहेको कि हो।
त्यो त समस्या होइन नि त। जुन
समस्या होइन त नि, 73मा सालमा पनि त यही समस्या होइन भनेको, त्यतिखेर पनि न्युज छ्यापे। अहिले पनि चाइनाले फेरि यो बिल्डिङ बनाउन थाल्यो। यो नेपालले वास्तवमा नेपालले देखेर यो न्युज सुरु भएको जस्तो पनि लाग्दैन। नेपालको आकाशमाथि आजकल पुरै इन्डियाको प्लेनहरू उडिरहेको हुन्छ, त्यही तिनीहरूले नै हो जस्तो लाग्छ कि मलाई। तिनीहरूले सर्वे गर्दै चाइनाले के गरिरहेको हेर्दै हिँडिरह, यहाँ बनाएर देखेर अनि नेपाल न्युज छाप्दिन्। नेपालमा अनलाइन मिडियाहरू कति नै छन् र अनलाइन मिडिया किन्न सक्ने ठुलो इन्डियामा 90% जति मिडिया मोदीको पार्टी अनुसार चल्छ नि, उसको पार्टीकोमा जे भने त्यही चल्छ।
जुन चाहिँ त हामीले नेपाली न्युजमा देखिरहेको कुरो हो।
अब अमेरिकाको न्युज हेर्नु भने जम्मा 5वटा कम्पनीले यो वेस्टर्न न्युज के अमेरिकन ब्रिटिस यिनीहरू धेरै जस्तो गर्ने भने जम्मा 5वटा कम्पनीले पुरै टोटल न्युज कन्ट्रोल गर्छ। न्युज मात्रै होइन, फिल्महरू अनि यो एडहरू होइन, बच्चाको किताब लेख्ने, कमिक बुक बनाउने, एभ्रिथिङ हुन्छ नि, सोच्न सक्दा जे जे टिभीमा टिभी आउनेदेखि सबै चिज के जस अनलाइनमा र टिभीमा देखिने चाहिँ म्याक्सिमम् चिज चाहिँ जम्मा 5वटा कम्पनी कन्ट्रोल गरेछ, जम्मा 5वटा।
जुन जम्मा 5।
त्यो 5वटा कम्पनी एकअर्कामा सेयर छ।
भनेको मतलब त्यो कुनै पावरफुलले जे न्युज दिनु मन लाग्छ सबैले त्यही न्युज दिन्छन्, जो लेख्नु मन लाग्छ त्यही लेख्छन् कि।
त्यही हो।
वास्तवमा प्रोपोगान्डा भन्छन् नि, फेक न्युज भन्छन् नि, फेक न्युज यस्तैबाट आउने हो कि।
सही भन्नु।
किन त्यो फेक न्युज चाहिँ ओरिजिनल फेक न्युज हो, जुन चाहिँ कसैले फेक हो भन्ने शङ्कै गर्दैन नि, त्यो रियल फेक हो कि।
हो, जुन चाहिँ मान्छेले होइन फेक फेक होइन भन्ने हुन्छ, तर त्यही फेक हो।
मान्छेले ए यो त फेक हो, त्यही फेक हुन्छ। अमेरिकाले आफूले जसरी सोचे, जसरी आफूले दुनियाँलाई यो यस्तो हो है सोच भन्नु पार्नु हो, त्यस्तै पार्ने न्युज दिन्छ र मान्छे संसारभरिको त्यही पत्याएर हेर्न बाध्य छ कि। र त्यो चिजमा मान्छेले शङ्का पनि गर्दैन फेक हो भनेर, किन यत्रो संसारभरिको सबै जसो ठुल्ठुलो न्युजले थियो त,
इन्टरनेसनल न्युज होइन।
किन यो सबभन्दा राम्रो चाहिँ फेक चाहिँ त्यो फेक हो कि कसैले फेक भन्ने शङ्कै गर्दैन त, फेक त्यो भन्दा बेस्ट फेक।
सबैभन्दा बेस्ट।
त्यही भन्छु यो चिज भेरिफाई होस् होइन।
फेक भन्दा पनि एउटा चालाकी चालाकी हो क्या, जुतै हो क्या त्यो भनेको।
चलाकी धु त्यही बाठो त्यसै हुँदैन होइन। अब इन्डियनले नेपालीलाई लुट्छ भने जस्तो के मरेको इन्डियनले पनि नेपालीलाई बेच्छ के के भन्थ्यो नि,
त्यो होइन, यस्तो के अरे मरेको धुतीले जिउँदो नेपालीलाई पनि ठग्न सक्छ अरे कि।
हो ठग्न सक्छ, त्यही ठगिदिरहेको छ दिन। ए अस्ति त्यो नेपालको प्लेन लगेको थिएन, त्यो पुरानो बिग्रेको प्लेन चाहिँ नेपालको त्यो थर्काउने म्युजियममा गएर लिएर जान लाग्छ घिसारेको प्लेन, इन्डियाले माथिबाट फोटोसोटो खिचेछ अनि इन्डियाको न्युजमा देखाइरहेछ नेपालले युद्धको तयारी गर्दैछ। इन्डियाको न्युज यस्तो छ। अनि त्यो न्युजले हालेर यो विश्वास गरेर यस्तो खेती गरेर हामी नेपाल त एन्टी चाइना होस् भन्ने नै छ इन्डियालाई।
त्यो त उनीहरू सीमा विवादमै छन् त, अनि उनीहरूलाई त नेपाल पनि समेटेर
इनकेस नेपाल चाइनासित क्लोज भयो, नेपालले केही सिमानामा केही बनायो, केही प्रगति गर्यो चाइनासित र केही राम्रो चाइनाको बारेमा राम्रो चिज आफैले बुझ्यो भने त इन्डियाको लागि त नराम्रो हो नि त होइन।
नराम्रो।
चाइना त राम्रो रहेछ भन्ने नेपालले इनकेस आफैले थाहा पायो भने त्यो उनीहरू दिनरात नराम्रो नराम्रो दिमागमा जुन भुटिरहेको नि त्यही कुरो पत्यायो भने चाहिँ उनीहरू बल्ल खुसी।
त्यही कुरा चाहिँ मेन्टालिटी भइरहेको सबको दिमागमा त्यही बसिसक्यो कि।
हामी यो टपिकबाट धेरै टपिकमा घुम्यौँ। यो सिमानाको कुरो के हो चाहिँ 2-4 दिनमा फिक्स न्युज आउँदैछ है। अहिले भनेको अहिलेसम्मको हेर्दा चाहिँ चाइनाले मिचेको देखिँदा पनि देखिँदैन र ठगेको देखिँदा पनि देखिँदैन। इनकेस ठग्या रहेछ भने बल्ल विरोध गरौँ, इनकेस मिच्या रहेछ भने बल्ल उफ्रियौँ।
जुन चाहिँ सरकारले चाइना सरकारले पनि आइज हेर होइन, के भन्छ त्यसलाई, जुन चाहिँ चेक गर, भेरिफाई गर, आफ्नो जग्गा भेरिफाई गर भनेर।
हेर भनिरहेछ, चेक गरेर भनिरहेछ, भेरिफाई गरेर भनिरहेछ, त्यो गर्न सक्नु पर्यो। यति भन्दै हामी बिदा हुन चाह्यौँ। हस् त, जय नेपाल।